रातो पासपोर्ट नदेखाऊ हातमा, परान धर्की धर्की रोइरहन्छ यो आत्मा, परान हङकङ मलाई।
काम धन्दातिर व्यस्त छु भनौँ।
इक्जाम पनि सकिसकेको छ, घरकै काम धन्दामा चाहिँ व्यस्त हुनुहुन्छ हैन?
हजुर।
मुस्लिन मलेको फुल तरी, मलेको फुल तरी, बस्ने ठाउँमा बाटोमै फुल छ रे, तल सन्धि खर्क छ माथि हाम्रो गाउँ।
चिनेको मान्छेले तिमी उही एलिसा बहिनी होइन र भन्नुहुन्छ, अनि त्यतिखेर एकदमै खुसी लाग्छ। नचिनेको मान्छेले मैले कहिले चिनेको थिएन, आज उहाँहरू मसँगै मिल्न आउनुभएछ जस्तो।
तिमीलाई सम्झेको सम्झेछु निष्ठुरी, तिमीले हो बिर्सेको। हे मैले तिमीलाई सम्झेको सम्झेछु निष्ठुरी, तिमीले हो बिर्सेको।
हो भनेर चाहिँ चिनाउन चाहनुहुन्छ। हेर्ने दर्शक श्रोतालाई अथवा आम जनसमुदायलाई चाहिँ एलिसा को हो भनेर चाहिँ चिनाउन चाहनुहुन्छ।
पहिलोपटक सङ्घर्ष गर्दै आएको एउटा खनाली चेली भनेर चिनाउन चाहन्छु।
ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइ आयो काठैको बाकसमा।
सबैलाई नमस्कार दर्शक महानुभावहरू, म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विजय बस्याल। तपाईँले हाम्रा भिडियोहरू नियमित हेर्दै गर्नुहुन्छ र आज पनि म तपाईँहरूको माझमा फरक खालको विषयवस्तु र फरक खालको प्रस्तुति लिएर उपस्थित भएको छु। आज हाम्रो साथमा एकदमै मिठो गाउने बहिनी एलिसा बहिनीलाई तपाईँले देख्नुभएको छ। यहाँभन्दा पहिला पनि म एलिसा बहिनीको अन्तर्वार्ता तपाईँको माझमा लिएको थिएँ। एलिसा बहिनीले एकदमै मिठो गाउनुहुन्छ। साथसाथै आज भने पानी परिरहेको चाहिँ अवस्था छ र आज एलिसा बहिनी हामीलाई भेट्नको लागि चाहिँ हाम्रो कार्यालयमै आउनु भएको छ र उहाँसँग छोटो गफगाफ गरौँ अनि छोटो गीत उहाँबाट सुनौँ भनेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। ठिक छ, बहिनी आउनु भएको छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ। अनि हजुरलाई?
हामी पनि एकदमै ठिकठाक छौँ, आराम छौँ भन्नुपर्छ होइन?
हजुर।
के को लागि झर्नु भएको छ आज सन्धिखर्क बजार?
म चाहिँ यता बजारतिर अब दिदीकोमा आएको थिएँ अनि हजुरलाई पनि भेटेर जाउँ भनेर।
एकचोटि दिदीकोमा आएपछि यसो भेटौँ भनेर तरिकाले चाहिँ आउनु भएको छ।
हजुर।
ठिक छ, हाम्रो एलिसाजीको मिठो आवाज अथवा गीत सङ्गीतलाई धेरैले सुन्नको लागि आतुर हुनुहुन्छ। ठिक छ, एउटा गीत सुनौँ है।
हुन्न भने नि मर्दा त मर्दालाई नि हुन्छ बेदर्द त बेछोड हुनलाई, भने नि मर्दा त मर्दालाई नि हुन्छ बेदर्द त बेछोड हुनलाई। किन माया लाउँथे र बोझा भए एक्लै रुनलाई, किन माया लाउँथे र बोझा भए एक्लै रुनलाई, एक्लै रुनलाई।
एलिसाजी एकदमै पहिलाको भन्दा आवाजमा अझै निखारतापन थपिएको चाहिँ हामीले पायौँ। अझै सफलताको चाहिँ शुभकामना दिन चाहन्छौँ पहिले त।
Thank you.
ठिक छ, आजभोलि कतातिर व्यस्त हुनुहुन्छ, के काममा चाहिँ व्यस्त हुनुहुन्छ, आजभोलि कतातिर हुनुहुन्छ?
घरकै काम धन्दातिर व्यस्त छु भनौँ।
इक्जाम पनि सकिसकेको छ, घरकै काम धन्दामा चाहिँ व्यस्त हुनुहुन्छ होइन?
हजुर।
अनि हाम्रो एलिसाजीले अहिले मकै रोप्ने सिजन पनि छ, मकै रोपेर सकाउनु भयो त?
हजुर सकियो।
ठिक छ, मकै रोपेर पनि सकाइसक्नु भएको छ। मकै रोप्दै गर्दा गीत सङ्गीतहरू गुनगुनाउनु भयो होला, कतिको गुनगुनाउनु भयो?
हल्का।
हल्का हल्का चाहिँ गीत चाहिँ गुनगुनाउनु भयो है।
हजुर।
ठिक छ, एकदमै मिठोभन्दा मिठो आवाजमा चाहिँ गीत गाउनुहुन्छ, पहिलेको भन्दा अझ मिठो आवाज चाहिँ भएको छ है।
हजुर।
कतिको खुसी हुनुहुन्छ तपाईँ, कतिको सन्तुष्ट हुनुहुन्छ गीत सङ्गीतबाट?
अब सन्तुष्ट नै छु भनौँ।
सन्तुष्ट नै हुनुहुन्छ।
हजुर।
ठिक छ, अब हामी अर्को गीत सुन्छौँ, त्यसपछि अरू कुरा गरौँला है।
हुन्छ।
रातो पासपोर्ट नदेखाऊ हातमा, परान धर्की धर्की रोइरहन्छ यो आत्मा, परान हङकङ मलाई मै पर्खे बस्ने छु परान अन्त नलाए।
हजुर।
एकदमै चाहिँ मिठो गीत गाइदिनु भएको छ, सर्टकट सर्टकटमा छोटो छोटोमा गीत चाहिँ गाइदिनु भएको छ, गीत चाहिँ मिठो गाइदिनु भएको छ।
हजुर।
ठिक छ, अब चाहिँ अब प्लान के छ? तपाईँले 12को इक्जाम पनि दिइसक्नु भएको छ, अबको प्लान चाहिँ के बनाउनु भएको छ तपाईँले?
अबको प्लान चाहिँ बजारतिर आउने अनि ब्याचलर जोइन गर्ने त्यही हो।
बजारतिर झरेर चाहिँ ब्याचलर जोइन गर्ने चाहिँ सपना चाहिँ राख्नु भएको छ है।
हजुर।
ठिक छ, हामी गीत सङ्गीत तथा कुराकानीमै छौँ र तपाईँसँग हामी मिठा मिठा चाहिँ कुराकानी गर्छौँ। त्यसमध्ये पनि म तपाईँसँग रोचक रोचक प्रश्नहरू आज चाहिँ गर्नेछु आज, किनकि तपाईँ हामीलाई भेट्नको लागि चाहिँ आउनुभएको छ, एकदमै खुसीको दिन पनि छ र त्यही दिनमा म तपाईँलाई रोचक प्रश्न चाहिँ गर्न चाहन्छु। एउटा प्रश्न म के गर्न चाहेँ भने तपाईँलाई, जस्तै कि तपाईँ एकदमै आफूले आफूलाई चाहिँ गौरवशाली ठानेको दिन, एकदमै आफू चाहिँ खुसी भएको दिन, कुनै त्यस्तो दिन छ हामीलाई भन्न सक्नुहुन्छ तपाईँले?
अब त्यस्तो छन्, अब कुनै ठाउँमा गएर अनि पछि आफूले चिने जानेको यस्तो हुन्छ, नचिनेको मान्छेले तिमी उही एलिसा बहिनी होइन र भन्नुहुन्छ, अनि त्यतिखेर एकदमै खुसी लाग्छ। नचिनेको मान्छेले मैले कहिले चिनेको थिएन, आज उहाँहरू मसँगै मिल्न आउनुभएछ जस्तो लाग्छ। एकदमै
एकदमै एलिसा बहिनी भनेर चाहिँ नामले पुकार्दा चाहिँ खुसी लाग्छ है।
हजुर।
श्रोताहरू आतुर हुनुहुन्छ, तपाईँको अर्को गीत पनि सुनौँ है।
आउनुहोस् लिन मलेको फुल तरी, मलेको फुल तरी, बस्ने छु म बाटोमै फुल छरी, तल सन्धि खर्क छ माथि हाम्रो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको गाउँ, हिँड कान छ घुम्नलाई जालकाँडामै जाउँ।
हजुर।
हिँड कान छ घुम्नलाई जालगाडामै जाउँ है। के छ बहिनी एलिसा, जालगाडामा त्यस्तो घुम्नको लागि चाहिँ के छ त्यस्तो ठाउँ?
त्यस्तो ठाउँ भन्दा पनि अब जालकाँडामा घुम्नको लागि अहिले चाहिँ धेरैजना आउनुहुन्छ, हरियाली यताउता रमाइलो छ ठाउँ, त्यसो गर्दा पनि।
हजुर। त्यसैले गर्दा पनि जालकाँडामै जाउँ घुम्नको लागि चाहिँ भनेर चाहिँ सन्देश दिनुहुन्छ होइन?
हजुर।
त्यो मान्छेको हुन्छ नि कहिलेकाहीँ एकदमै खुसी हुने, एकदमै कहिलेकाहीँ दुखी हुने प्रकारको मान्छेको स्वभाव हुन्छ। त्यसैमध्ये तपाईँलाई चाहिँ एकदमै अघि मैले खुसी भएको चाहिँ प्रश्न गरिरहेको थिएँ भने तपाईँ चाहिँ एकदमै दुखी भएको चाहिँ, एकदमै दुखी भएको, एकदमै आफूलाई चाहिँ मन पोलेको, एकदमै दुःख लागेको दिन कुनै दिन छ?
छैन होला त्यस्तो दिन त।
त्यस्तो दिन छैन है?
नै।
कसैले केही भनेको त्यस्तो पीडा लाग्दो खालको दिन छैन?
नै भन्नु।
छैन। ठिक छ, हामी उहाँसँग कुराकानीमै छौँ। अब धेरै कुराकानी भन्दा पनि एउटा गीत सुनिहालौँ, अझै निखारतापन थपिँदै गइरहेको छ तपाईँको आवाजमा, फेरि गीत सुनौँ।
खाना पाक्छ भान्सामै चिसिन्छ, पहिलो गाँसमै तिम्रो याद मिसिन्छ, नसोध के हो मैले तिमीलाई सम्झेको सम्झेछु निष्ठुरी तिमीले हो बिर्सेको, मैले तिमीलाई सम्झेको सम्झेछु निष्ठुरी तिमीले हो बिर्सेको।
हजुर।
मैले तिमीलाई सम्झेको सम्झेछु, निष्ठुरी तिमीले हो बिर्सेको है।
हजुर।
बिर्सेकै हो त हाम्रो एलिसाजीलाई?
होइन, गीतमा मात्रै हो।
गीतमा सीमित हो भन्नुहुन्छ होइन। अब मैले अर्को कुरा चाहिँ के सोध्छु भने तपाईँले आफूले आफूलाई एलिसालाई चाहिँ मानव समाज सामु कसरी चाहिँ चिनाउन चाहनुहुन्छ?
चिनाउन त कसरी भन्नु र,
एलिसा को हो भनेर चाहिँ चिनाउन चाहनुहुन्छ हेर्ने दर्शक श्रोतालाई अथवा आम जनसमुदायलाई चाहिँ एलिसा को हो भनेर चाहिँ चिनाउन चाहनुहुन्छ, तपाईँको के छ सोच?
अब चिनाउन भन्दा पनि पहिलोपटक सङ्घर्ष गर्दै आएको एउटा खनाली चेली भनेर चिनाउन चाहन्छु, त्यही नै हो गीत सङ्गीतमा।
गीत सङ्गीतमा चाहिँ सङ्घर्ष गर्दै आएकी चेली हो, भविष्यमा चाहिँ गीत सङ्गीतबाटै चाहिँ अगाडि बढ्छ भनेर चाहिँ चिनाउनुहुन्छ।
हजुर।
ठिक छ, एकदमै राम्रो सोच छ, त्यो सोचलाई अझै अगाडि बढाउँदै जानुहोला। सफलताको शुभकामना पनि हामी फेरि तपाईँलाई दिन चाहन्छौँ।
हजुर, thank you.
ठिक छ, फेरि एकदमै मिठोभन्दा मिठो गीत गाइदिनु भएको छ। गीत गाउँदै गर्दा तपाईँले आधुनिक गीतहरू अथवा लोक विधाका गीतहरू कुन गीतहरू चाहिँ बढी रुचाउनुहुन्छ?
मलाई बढी गीत त लोकगीत नै मनपर्छ, आधुनिक गीत कतिपय थोरै मात्रामा सुन्छु।
लोकगीत चाहिँ बढी चाहिँ मनपर्छ। लोकगीतमा चाहिँ गायकहरू चाहिँ एकदमै तपाईँलाई चाहिँ लोकप्रिय लाग्ने, तपाईँलाई चाहिँ एकदमै मनपर्ने चाहिँ गायकको नाम भन्न सक्नुहुन्छ तपाईँले?
गायकको नाम त मैले खेम सेन्चुरी दाई भनिसकेको थिएँ।
खेम सेन्चुरीलाई सम्झिनुहुन्छ है। यति बेला तपाईँलाई चाहिँ खेम सेन्चुरी दाईले चाहिँ हेरेर बसिरहेको भए खेम सेन्चुरी दाईलाई चाहिँ कसरी चाहिँ सम्झिन चाहनुहुन्छ एलिसाजी?
अब दाईलाई छिटो नै भेट्ने रहर छ, अनि दाईसँग भेट हुने, दाईसँग नै गीतहरू रेकर्ड गर्ने सपना छ।
हजुर, खेम दाईसँग नै भेट भएर चाहिँ उहाँसँग गीत रेकर्ड गर्ने चाहिँ तपाईँको सपना छ है।
हजुर।
ठिक छ, तपाईँको सपना पुरा हुनेछ, सायद तपाईँले सङ्घर्ष गर्दै जानुभयो भने। ठिक छ, खेम दाईकी एउटा गीत सुनौँ है।
देऊ न सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट्न होला कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर।
हजुर।
कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर है।
हजुर।
एकदमै मिठो चाहिँ लाग्छ खेम दाईको आवाज है।
हजुर,
खेम दाईको चाहिँ एकदमै बिग चाहिँ फ्यान हुनुहुन्छ।
भन्नुपर्दा हुन्छ।
ठिक छ, त्यो बाहेक अन्य गायक गायिकाहरू कुन कुन गायक गायिका मनपर्छ हजुरलाई?
पुष्कल दाई मनपर्छ, पुष्कल दाईहरूले गीत निकालेको उहाँको प्रत्येक गीत सुन्ने गर्छु, उहाँका गीत एकदमै मनपर्छ।
हजुर,
अनि अरू त शान्ति दिदीको मनपर्छ गीतहरू।
शान्तिश्री चाहिँ परियारको चाहिँ आवाज मनपर्छ। ल ठिक छ, फेरि शान्तिश्री परियारको आवाजको गीत चाहिँ एउटा जाओस् न त है तपाईँको आवाजबाट।
धान ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइ आयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
हजुर।
दर्शक महानुभावहरू, तपाईँले शान्तिश्री परियारको आवाजमा सजिएको गीत तिम्रै बोली छ मलाई अनमोल, त्यो गीत तपाईँको माझमा हाम्रो एलिसाजीले गाएर सुनाइदिनु भएको छ। कस्तो छ त? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला। हामी तपाईँलाई कमेन्ट बक्स खुल्ला गरिसकेका छौँ। हामी बहिनीको धेरैभन्दा धेरै प्रतिभाहरूलाई तपाईँको माझमा ल्याउने प्रयास गर्दा गर्दै पनि अब भने समयको सापेक्ष अनुसार हामी चाहिँ छुटेर जानुपर्ने हुन्छ। छुटेर जानुपूर्वक एक दुईवटा गीत तपाईँलाई चाहिँ सुनाउने प्रयत्न गर्नेछौँ, छोटो कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। जस्तो बहिनीलाई चाहिँ अघिल्लो अघिल्लो पटकको चाहिँ इन्टरभ्यूमा र अन्तर्वार्तामा चाहिँ र अहिलेको अन्तर्वार्तामा चाहिँ गाएको गीतमा चाहिँ कतिको फरकपन पाउनु भएको छ, फरकपन पाउनु भएको छ?
पहिलाभन्दा एकदमै डर त्रासहरू हटेको छ भनौँ।
हजुर,
अनि पछि गीतमा पनि पहिलाभन्दा अझै राम्रो भएको छ, त्यही नै।
गीतमा पनि अझै राम्रो भएको चाहिँ फरकपन चाहिँ पाउनु भएको छ है तपाईँले है।
हजुर।
ठिक छ, अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ, एउटा गीत सुनौँ फेरि है।
रुमाल भुइँमा खस्यो टिप्दा माया बस्यो, रुमाल भुइँमा खस्यो टिप्दा माया बस्यो, ए बम्बई जाने रेलैमा, ए बम्बई जाने रेलैमा, परे म त है पिरतीको खेलैमा, ए पिरतीको खेलैमा।
हजुर।
बम्बई जाने रेलैमा है, एकदमै मिठोभन्दा मिठो आवाजमा चाहिँ गीत गाइदिनु भएको छ। अनि एलिसा बहिनीको अहिले बाबा कहाँ हुनुहुन्छ? बाबा मम्मी?
बाबा चाहिँ अहिले भर्खर भर्खर घर आउनुभएको छ।
बाबालाई के भन्नुहुन्छ? बाबाले हेर्दै हुनुहुन्छ होला भने बाबालाई चाहिँ के भन्नुहुन्छ?
बाबालाई के भन्नु, सङ्घर्ष गर्दैछु, एक दिन पक्कै पनि बाबाको सपना पुरा हुनेछ, त्यही नै गर्ने।
सङ्घर्ष गर्दैछु, बाबाको सपनालाई चाहिँ पुरा गर्नेछु भन्ने चाहिँ अठोट चाहिँ छ है।
हजुर।
ठिक छ, अब हामी छुट्टिनु पूर्वक चाहिँ दर्शक श्रोता हेर्ने चाहिँ दर्शक श्रोता जति पनि दर्शक श्रोताले तपाईँलाई चाहिँ हेरेर बस्नु भएको छ, तपाईँ हामीलाई के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
फर्स्ट अफ अल त देश तथा विदेशबाट मलाई हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु अनि धेरै माया अनि धेरै सम्झना पनि भन्न चाहन्छु। सबैजनाले मन पराइदिनु भएको छ, फेरि पनि हजुरहरूको साथ सपोर्ट रहिरहोस्, हजुरहरूको माया रहिरहोस् भन्न चाहन्छु।
ठिक छ, अन्तमा एउटा गीत जाओस्, गीतसँगै बिदा हुन्छ।
अन्तिम निधाइ हाँसेर गर्नु मलाई भयो भने, बाँच्नु नमर्नु मलाई नरोई नरोई जाऊ है साथी, नरोई नरोई जाऊ। पर्खिन्न बग्ने खोला भेट हुन्न होला, सम्झनामा आऊ है साथी, सम्झनामा आऊ।
हजुर।
सम्झनामा आऊ है साथी, सम्झनामा आऊ। एकदमै मिठो आवाजमा गीत गाइदिनु भएको छ। यतिन्जेलसम्म समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवादका शब्दभावहरू दिन चाहन्छौँ। आगामी वर्षैमा मिल्ने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छौँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।